जदौ हजुर, जदौ हजुर, तिमी हिँड्ने मूलबाटो मुनि उभिएरै यसरी नै बित्यो युगौँ युग। तिमी पुग्यौ धेरै पर धेरै अगाडि त्यही मूलबाटो टेकेर। म अल्झिरहेँ सदियौँ त्यही मूलबाटो बोकेर। मैले कहिल्यै यसको हिसाब पाएँ? तिम्रो पुस्ता पुस्तान्तर, तिम्रो पुस्ता पुस्तान्तर सधैँ काले कामी र कामी काले बनिरहे तिम्रा उखानहरूमा। म कहिल्यै गोरो हुन सकिन। मैले कहिले यसको गुनासो गाएँ? अन्धविश्वासको खियाले खाएको तिम्रो दिमाग जस्तै बाङ्गो र अररो फलामलाई मैले मेरो आरनमा, मेरो प्रयोगशालामा सोझ्याउँदै गरेको देखेर तिमीले सिक्यौ फलाम तातेकै बेला पिट्नुपर्छ। र मेरै आरणका औजारहरूको सूत्र अपनाएर तिमी राजा भयो, काजी बन्यौ। मैले कहिले यसको श्रेय मागे? मेरो आकाशमा तिमीले कुरीतिको यस्तो कुहिगन्धे बादल फ्याँक्यौ कि मेरो आकाशमा तिमीले कुरीतिको यस्तो कुहिगन्धे बादल फ्याँक्यौ कि त्यसको सहस्राब्दी रातहरूमा निसासिएर मेरो भाषा हरायो, मेरो भेष हरायो, मेरो संस्कृति हरायो, मेरो आफ्नो भनौँ देश हरायो। अनि फेरि तिमी नै भन्छौ मलाई अमानव, अछुत, अपवित्र। मैले कहिले यसको क्षतिपूर्ति पाएँ? यो देश र समाजको खातिर लडिएका कैयौं युद्ध र क्रान्तिहरूमा प्रमाणित भइसकेको छ मेरो पनि रगत तिम्रो जस्तै पवित्र र उर्वर छ। म चिच्याइरहेछु अनादिकालदेखि यो अन्धकार कहिले हट्छ? म चिच्याइरहेछु अनादिकालदेखि यो अन्धकार कहिले हट्छ? तिमी भन्छौ बिस्तारै बिस्तारै। तिम्रो यो बिस्तारै बिस्तारैमा कहिलेसम्म मरिरहनु पर्ने हो? ठुलो जाति बुहारी भित्राएकै न्युमा सेते दमाईहरूले निहत्था। कहिलेसम्म कुटिरहनु पर्ने हो धारा छोएकै न्युमा सुनिता देवी रामहरूले निर्घात। डेरा पाउनकै लागि, काम पाउनकै लागि कहिलेसम्म बनिरहनु पर्ने हो मन्जुल बराइलीहरूले मन्जुल बराल। तिमी नै भन न, तिमी नै भन न, हामीले सँगै सँगै बाँचेका सयौं सयौं युगहरूमा मैले कहिले तिम्रो अपमान गरेँ? अह, किनकि म तिमीलाई माया गर्छु। म हार्दिकताको पछ्यौरा ओछ्याएर भन्छु, म भित्रको कामी सफा र निर्मल छ, त्यसैले तिमी भित्रको कामीलाई पनि उज्यालो बनाऊ। कामी कर्म हो, साधना हो, उन्नयनको पहिलो खुड्किलो हो। युग युग निसासिएर पनि मैले जोगाएका चेतनाका उज्यालाहरूले निर्मूल पार्नु छ तिम्रो मन मस्तिष्कको अँध्यारो ऐजेरू सप्रेम। थिचिएरै मिचिएरै भए पनि मैले पनि बोकेको यो सगरमाथा नढलोस् र नकुचियोस् मैले पनि बनाएको यो हाम्रो देश। नगरौँ म तिमीसँग युद्ध। म चाहन्न तिम्रो अन्धविश्वासको त्यो बुढो पहाडमा बदला, घृणा र वैमनस्यताको मिसाइल प्रहार गरौँ, किनकि फेरि पनि मलाई विश्वास छ तिम्रो कुरीतिको त्यो अँध्यारो पहाडमा चेतनाका घामहरू उम्रँदैछन् मानवताको सुगन्धित किरण बोकेर। बस तिनीहरूलाई फेरि तिमी निमुठी नदेऊ। हिसाब किताब क्षतिपूर्ति र श्रेयकै लागि, हिसाब किताब क्षतिपूर्ति र श्रेयकै लागि फेरि पनि भन्छु, नगरौँ म तिमीसँग युद्ध। मैले भोगेका यी तमाम अँध्याराहरूको बदलामा प्रेम र सद्भावको आह्वान गरिरहँदा नसोच्नु फेरि म युद्धबाट भाग्दैछु। सत्य त यो हो कि मलाई युद्ध लड्न आउँदैन होइन, मलाई युद्ध मन पर्दैन, किनकि म यो देशको कामी हुँ। धन्यवाद।